के देख्नुभएछ भन्दाखेरि तराई मूलको हुनुहुन्थ्यो, मधेसतिरको हुनुहुन्थ्यो। अनि उहाँहरूको अलरेडी दुईवटा छोरी भइसकेको रहेछ। अनि उहाँहरूले सायद त्यो जेन्डर पनि सोध्नु भएको रहेछ कि त्यो टेस्ट गराउँदाखेरि डक्टरले छोरा भनिदिनु भएको रहेछ अरे, अथवा त्यो टेस्ट गराउँदाखेरि कसले छोरा भनिदिनु भएको थियो अरे होइन, तर त्यहाँ छोरी जन्मिएको थियो कि है। अनि त्यसपछि त्यो बच्चा लिनै मान्नु भएन अरे कि, एकदम त्यो हुन्छ नि दुखी भएको छ। अब उता तपाईँहरूको छोरी भएको छ भनेर भनिदिइराखेको छ, उहाँहरू रिसिभ गर्ने खोज्नुहुन्न अरे कि, त्यस्तो अवस्था थियो अरे कि। भनेको एउटा बच्चा भइदिए कस्तो हुन्थ्यो भनेर कतिलाई त बच्चा नभएर होइन कति पेन भइरह होला नि, एउटा मात्रै सन्तान भइदिए पनि हुन्थ्यो नि भन्ने छ। उहाँहरूको दुईवटा अलरेडी छ, एउटा नयाँ बच्चा पाउँदाखेरि उहाँहरू त्यो रिसिभै गर्नुभएको छैन कि होइन। सो त्यस्तो पनि हुँदो रहेछ नि त। भनेपछि कस्तो भने छोरी भयो भने दायित्व सृजना हुन्छ, यो छोरीलाई भोलि विवाह गरिदिनुपर्छ, विवाह गर्दाखेरि दाइजो यति यति दिनुपर्छ, सो यो त दायित्व हो नि त, यो त ठुलो बर्डन, यो लाखौँको बर्डन हो, त्यो बर्डनको रूपमा लिनु हुँदो रहेछ कि।